Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark.
Hello सबैलाई स्वागत छ मेरो भ्लगमा। म फेरि सानो भिडियो लिएर आएको छु। म चाहिँ आज पश्चिमी चितवन नवलपुर कावसती शेरगञ्ज भन्ने स्थानमा छु। म चाहिँ आज थारू गाउँ रिजोर्ट एक्सप्लोर गर्न गइरहेको छु। खास गरेर अहिले दिउँसोको टाइम छ। म त्यहाँ स्टे गर्नभन्दा पनि त्यहाँनिर चाहिँ स्विमिङ गर्न र त्यहाँको एम्बियन्स कस्तो छ, त्यहाँको फुड कस्तो छ होइन, त्यो बुझ्न र देख्न देखाउन जान लागिरहेको छु। निकै चर्को घाम लागिरहेको छ। आज म कालो हुने प्रबल सम्भावना देखिरहेको छु, तर मेरो छालाको रङ नै कालो छ, मलाई खासै फरक पर्दैन। पऱ्यो भने मेरो फुपूलाई पर्न सक्छ अलि। फुवाजु पनि कालै वतनको मान्छे हो। ल हामी जाँदैछ कच्ची रोड, फुपूहरू पछाडि हुनुहुन्छ। टाउको छ फेरि। घाम चाहिँ फेरि अति पारिलो लागेको क्या आज। हत्तेरिका हो। थारू गाउँ रिजोर्ट जाने बाटो चाहिँ यही हो है। हामी छौँ चारजना, फुपू, फुवाजु, दुईटा फुपू, म। ल यो थारू गाउँ रिजोर्ट चाहिँ अगाडि रहेको छ, थारू हेरिटेज रिजोर्ट। हामी यसमा छिरिसकेको छौँ। ल म चाहिँ इन्ट्री गरिसकेको छु यहाँ थारू भिलेज रिजोर्ट, थारू गाउँ रिजोर्ट हो क्यारे। यस्तो छ एम्बियन्स। प्रकृति प्रेमीहरूलाई चाहिँ स्पेसली अझै मजा आउनेछ होइन। पुराना पुराना डिजाइनको घर, पुरानो पुरानो शैलीहरूलाई समावेश गरेर बनाइएको छ। यो चाहिँ एकदम राम्रो छ। हामी मेरो फुपूहरूको चाहिँ यहाँनिर सुट भइरहेको छ, टिकटक सुट। यस्तो छ। ल कुचोहरू राखेको देख्न सक्नुहुन्छ, कत्रो कत्रो कुबिन्डोले बनाएको। ल हेर्नु त, आमामामामामामा। ओभरअल एकदम दामी छ ठाउँ। यो चाहिँ भयो थोरै यहाँ इन्ट्री गरेको ठाउँमा मात्रै, सायद यो चाहिँ रिसेप्सन हुनुपर्छ जहाँसम्म लाग्छ है। यो टाली के भन्छ, यो खपटे टालीबाट बनाएको घर, ढुङ्गै ढुङ्गाले छापेर होइन, पुरानो शैली झल्किने स्टाइलमा। एन्ड ल यहाँ चराको गुँड पनि छ, परेवा बस्ने डोर पनि भइहाल्यो। कुन चराको गुँड हो फुवाजु यो चाहिँ? त्यो सर्पबाट बच्ने चराको हो, एकतिरबाट छिरेर अर्कोतिर झुकाइदिनेवाला। थारू गाउँ रिजोर्ट।
पानी।
ए हस् हुन्छ, thank you.
माछा ठुल्ठुलो रहेछ है, माछा त ठुल्ठुलो रहेछ।
हजुर। अँ, अलि ठुल्ठुलै भयो।
यो मारेर यहीँ खाने?
अँ, पछि मारेरै खाने होला। खै के के यतिकै राख्नुहुन्छ, मलाई पनि थाहा छैन के गर्नु।
सोको लागि होला मलाई माछा।
अँ, पाल्नु त पालेकै हो के अरे यहाँ।
अनि सोको लागि त कहाँ यो कुन माछा हो यो त रौ जस्तो छ त।
ठुल्ठुलो राखेको रहेछ।
अँ, त्यो चाहिँ खै के के
सोको लागि त रौ कहाँ राख्ला रौ फुवाजु, रौ त ख्वाप्पा।
खाना नि होला सायद।
यहाँ चाहिँ पोखरी पनि रहेछ, पोखरी मात्र होइन, यहाँ चाहिँ माछा पनि पालेको रहेछ। देख्न सक्नुहुन्छ ठुलो ठुलो माछा छ यहाँनिर है। ल माछा ठुलो ठुलो पाल्नु भएको रहेछ यहाँनिर, रौ माछाहरू। यो पछि फिसिङ गरेर खाने पनि हो अरे है। दामी छ, नेचुरल छ। यो जाल चाहिँ मैले झ्याममा हानेर निकाल्न पाएँ भने चाहिँ राम्रै निकालिदिन्छु नि फेरि। म पनि गाउँमा त राम्रो जाल हान्ने मान्छे हो नि, मछुवारा। ल हामीले अब welcome drinks भनौँ कि के भनौँ, जस पानी पिइसकेको छौँ। पानी पिएर अब यहाँदेखि हल्का अगाडि बढ्दैछौँ। सानो पुल छ है फेरि, राम्रो खालको टक्क।
उयो माछा खेल्नु।
ल यो माछा पालन छ यहाँनिर, माछाहरू दामी देखिरहेको छ छर्लङ्गै पानीमा है। यस बवाल लागिरहेको छ यहाँनिर, प्रकृति प्रेमी नेचर लभरलाई सही छ है यो ठाउँ। अब म चाहिँ यहाँ स्विमिङ पुलको छेउमा आइसकेको छु, थारू गाउँ रिजोर्ट। ए छोटो मिठो सानो खालको पोखरी, स्विमिङ पुल। जस नाइट भ्यू चाहिँ अझै बवाल हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
फ्रेस पानी,
ए
पल्लो तल चिसो पानी।
पानी भर्दै रहेछ, धेरै नै फोहोर थियो अरे, अनि हामी नुहाउन आउँदैछौँ भनेर सफा गरिदिनु भएको, पानी हाल्दै हुनुहुन्छ। यहाँ माथि सरर चढेर गएर त्यहाँ चिप्लेटी हान्ने पनि रहेछ, हो त्यो पनि गर्नुपर्छ अहिले। त्यस यहाँ आएर सनबाथ लिनुपर्छ, डढ्ने गरेर कालो हुन्जेल गरेर। अनि यहाँनिर अर्ग्यानिक मालहरू तपाईँहरूलाई खानु मन लाग्यो भने पनि छ है, अर्ग्यानिक मालहरू, अर्ग्यानिक माल, मेवा, अर्ग्यानिक माल। यहाँनिर टमाटर आफै रोपिराख्नु भएको छ, फर्सीको बोट छ, तिते करेला लागिरहेको छ यहाँनिर, लिचीको बोटहरू ठुलो हुँदैछ बिस्तारै बिस्तारै। एकदम राम्रो छ ठाउँ चाहिँ। के हो यो त शङ्खे किरा हो क्या हो? शङ्खे किराको टुप्पो त राम्रो छ त यार। आहा, यतिको गर्मीमा फेरि शीतल छारी पाउँदा त। ल यो चाहिँ बार एरिया हो। नाइटमा यहाँ रमाइलो गर्दै गीत सित बजाउँदै यहाँनिर सेकुवा तेकुवा तार्दै लम्बा लम्बा मेचमा बसेर। ल यहाँ देख्नुहुन्छ स्कल मृगको हो कि के को हो यो है, टक्क आँखासहित पनि रहेछ यार। सिङ हेर्नु त यस्तो बबाल, दादा रे दादा, काठै जस्तो लाग्ने। टच गरौँ, यसले त लुगा सिउछ कि क्या हो यार। आँखा पनि छ टक्क स्कलमा, नाक। वाउ, आज मेरो नुहाउने सपना पुरा नहोला जस्तो छ। बत्ती गएको गाई फेरि भर्खर बत्ती आयो, भरिनलाई निकै टाइम लाग्ला जस्तो छ। ए दिदी घैला अलि चाँडो चलाउन हजुर, घैलाबाट अलि पानी खसाल्नु पर्यो। हामी अब यहाँको कस्तो छ कोठाहरू होइन त्यो हेर्न गइरहेको छौँ। अब हामी स्टे गर्ने त होइन यहाँनिर, हाम्रो घरै नजिकको हो होइन, तर पनि आएको बेलामा कस्तो छ के छ भन्ने कुरा इन्फर्मेसन हजुरहरूलाई पनि दिउँ भन्ने हिसाबले चाहिँ म आएको छु होइन। रुमको ढाँचा यो निर्माण घर चाहिँ यसरी तयार गरिएको छ है, पुरै पुरानो शैलीमा। अनि ठक्क अगाडि चाहिँ घोडाघोडी भनेर लेखेको छ, कुनैमा पिकक भनेर लेखेको छ होइन, यस्तो खालको छ। त्यस राम्रो छ। अनि एलिफेन्ट भनेर यसरी टक्क एलिफेन्ट लेखेको चाहिँ हात्तीको यस्तो बनाएको छ, पिकक लेखेको ठाउँमा मयुरको बनाएको छ। यस्तो डिजाइनमा छ, पुरानो काठको खपटे टालीमा माटोको लिपेर तयार गरिएको छ, एकदम राम्रो छ। हामीलाई चाहिँ यहाँ भाइले कोठा देखाउनु लागेको छ, कोठा हेर्छौँ एउटा कस्तो छ। यो चाहिँ हजुरहरूको इन्फर्मेसनको लागि। Magic tree, magic tree. Okay ल यो चाहिँ रुम है, वासरुम यस्तो खालको छ, एकदम राम्रो छ, clean, neat and clean. AC भइहाल्यो, फ्यान भइहाल्यो, माथि यस्तो रहेको छ, जसले गर्दा चाहिँ तातो पनि हुँदैन, शीतल हुन्छ काठको। ल यो चाहिँ बेडरुम। बाहिरको नजारा चाहिँ राम्रो छ जस्तो नि त। ल यहाँबाट टक्क राति बसेर यहाँ चेयरमा टक्क बिहान उठेर सरर भ्यू हेर्न सकिन्छ यहाँबाट होइन, नेचुरल। टु बी अनेस्ट भन्नुपर्दा अब यतिको बजेट फ्रेन्डलीमा मलाई चाहिँ राम्रै लाग्यो। सायद मैले वेबसाइटमा हेरेको थिएँ 3000 3100 चाहन्छन् होला स्टेको, त्यसमा ब्रेकफास्ट इन्क्लुड के के होला होइन। Not bad त्यतिको प्राइसमा यो फिल गर्न पाउनु चाहिँ अलिकति मलाई चाहिँ एम्बियन्स राम्रो लाग्यो, अलिकति नेचुरल भाइब्स दिने खालको छ, पुरा पुरानो कल्चरल भाइब्स आउने सिस्टमको छ।
मलाई।
रुमको चाहिँ कसरी छ?
रुमको चाहिँ अब एसीको हाम्रो 2500 छ, अनि नन एसीको चाहिँ 2000 छ।
हजुर, ए भनेपछि प्याकेजको चाहिँ तपाईँलाई थाहा छैन?
प्याकेजको चाहिँ मलाई थाहा छैन, दाइहरूलाई थाहा।
ए मैले अघि वेबसाइटमा हेरेको थिएँ क्या, 3100 चान्चुन देखेको जस्तो लागेको थियो, ब्रेकफास्ट इन्क्लुड के के होला जस्तो।
त्यस्तै होला, त्यो चाहिँ दाइहरूसँग कुरा गर्नु पऱ्यो। त्यसमै इन्भल्भ हुन्छ ब्रेकफास्टहरू, रुमको, अनि के के हुन्छ अब खाना, त्यो चाहिँ मलाई त्यति थाहा छैन, दाइहरूलाई सोध्नुपर्छ।
ए ठिक छ, भन्न मिल्यो तर थाहा नभएर चाहिँ गल्ती हुन्छ कि भन्ने कुराले।
मलाई चाहिँ त्यो थाहा भएन क्या, मिस्टेक हुन्छ त्यही भएर।
ओके ओके ल ठिकै छ। ल फाइनली कुरा भयो, माछा मार्न पनि मिल्छ भन्नुभएको छ। पोखरी सफा एकदम निश्चल चञ्चल के भन्छन् कोनि, एकदम कञ्चन पानी छ पोखरीमा। माछा चाहिँ काँडावाला हो भन्दै हुनुहुन्थ्यो, काँडा भएकै स्वाद पर्छ हामीलाई, बाघको मुख हो नि त होइन।
टक्क सफा पानी छ, बल्छी खेल्नु भनेको छ, आज इन्ट्रेस्टिङ हुने भयो यार। बल्छीमा म माछा थाप्दैछु धेरै वर्षको अन्तरालपछि। गाउँमा हुने बेलामा खेलिन्थ्यो बल्छी, सानसानो माछा मारिन्थ्यो। आज पोखरी तपाईँहरू देख्न सक्नुहुन्छ, पोखरी त्यहीँ छ है, सफा निलो हरियो पानी छ टक्क। अब तर बल्छी खेलेर पार्ने त भन्नुभएको छ होइन, अब एक्ज्याक्टली मैले खेल्ने बल्छीमा पर्छ पर्दैन, मलाई खेल्न आउँछ आउँदैन भन्ने कुरा हो होइन। नजाने पनि म यहाँ सिकिहाल्छु भनेर होइन। स्पट चाहिँ यस्तो रहेको छ यहाँनिर माछा मार्ने ठाउँ। ल टक्क टेबलहरू राखेको छ मजाको काठले बनेको है। ठ्याक्कै यहाँनिर छ पोखरी, माछाहरू छ हेर्नुहोस् त्यहाँनिर देख्नुभयो होला, क्यामेराले क्याप्चर गरेछ छैन है। यस माछाहरू यहाँनिर त ग्रुपै छ, टन्नै छ माछाहरू। बल्छीले मार्ने भनेको बल्छी रहेनछ, अब यही जाल युज गर्नु भन्नुभयो यहाँको अनरले चाहिँ। यो जाल टक्क निकाल्छु, मलाई खेल्न मलाई हान्न आउँछ क्या, मैले बच्चालाई धेरै हानेको छु। छोपिन्छ 5-6वटा छोपियो होला, हामीलाई एउटा मात्र चाहियो हो, तिन चारवटा पानी फालिदिन्छु। फुपू are you ready? तपाईँले मेरो भ्लग गरिदिनु मान्छे, म चाहिँ अब जाल हान्छु।
I'm ready.
वा इङ्ग्लिस त बाबा, तपाईँ चाहिँ उयो गिद्री बोकेर आउनु खोङ्गा यसोमा यसो हाल्नुपर्छ
कुन? ए ल, ढडियाभित्र छ अर्को।
ढडिया ढडिया।
ढडिया। पहिला पहिला खेलेको, अहिले अलि बानी छैन।
अब मेरो त पुरै पोको परेर जान्छ हौ बाबा।
ल मैले जाल निकालिसकेको छु, पहिला पहिला खेल्ने बानी छ मेरो, त्यसैको चाहिने अनुभवलाई यसो आज हेर्ने सोचेको छु। सक्छु सक्दिनँ अब होइन, भिडियोमै थाहा पाइहालिन्छ। कताबाट?
त्यहाँदेखि माथिबाट जाल हान्ने
त्यो माथिबाटै हान्ने जाउँ,
तल।
माथिबाट हाने हुन्छ कि छैन?
तल सजिलो के गोही पनि छ र छैन? तल सजिलो हुन्छ, माथिबाट त गाह्रो हुन्छ, माथिबाट गाह्रो हुन्छ।
तपाईँ हिँड्नु नै हो।
तपाईँहरूलाई समस्या हुँदैन भने तलबाट
होइन, अब हजुरहरूले कसरी खेप्नुहुन्छ?
हान्नु त आउँदैन, पहिला बच्चामा हानेर बानी छैन।
माछा परेन भने चाहिँ यहाँ फ्राई खान पाइँदैन हेर्नु।
माछा पर्छ कतिवटा चाहिँ निकाल्ने भन्ने कुरा।
यहाँबाट
ल म रेडी भइसकेको छु जाल हान्नु है। चारो
हाम्रो भदा रेडी हुँदैछ।
हामी पनि 2 दिन अगाडि त्यो जाल खेलेर माथि ल्याएको कि।
ए
माछा
ल ल ल ल ल, अब झऱ्यो है माछा मार्नुलाई।
देखिँदैन नि त यहाँबाट त पानी तल्केर।
के माछा छैन कि हो?
आज फेरि पानी हालेको कि ठुलो पानी थियो।
यतातिर कसरी खेल्छ यो जाल?
यता हान न, यता
म एकछिन ट्राई मात्रै गर्छु ल, किन धेरै भयो क्या।
अलिक एक
ए माछै उता छ।
अलि यसो डिप डिप जान
ए अँ त्यो तपाईँको चाहिँ वान कसरी गऱ्यो भने तेर्सो अलिक पक्रिनु न मजाले, त्यस्तो होइन युट्युब फ्रेममा के हो त्यसरी
त्यसो त पक्दैछु अघि नैबाट।
वानमा दुईमा यता तल आउनु न, दुईमा लाउनु न, भिडियोहरू टाढा भयो भने दुईमा लाउनु, तपाईँले मजा आउँदैन फेरि भिडियो।
दुईमा यस्तो।
तल हेर पहिला बरु कान्दो कान्दो ऊ आयो आयो यति भयो। वान सर्ट हान्ने बित्तिकै फेरि तानेर हान्नुपर्छ है माछा टक्क।
भाग्यो।
भाग्यो ऊ पऱ्यो पऱ्यो। ल है माछा परे जस्तो लाग्छ है मलाई। भ्याकु त चाहिँ नपरोस् होइन, माछा चाहिँ परोस्।
आउनु न फुपू नजिक, कस्तो तेर्सो मोबाइलले टक्कै पक्रिनु न, टक्कै कि कस्तो
सिधा
के टक्कै त पक्रेन यिनीहरूले पनि भयो दुःख सुख दिनु कि
परे है ऊ ठुलै परे है। हाम्रो भदाले ओ my God fees चाहिँ ठुलै पर्ला
निस्क्यो नि।
ढुक्क।
छ ऊ यतापट्टि ऊ
आयो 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 आयो।
ल है मछली परिसकेको छ, यसलाई तलबाट नि यो सानो चाहिँ निकालिदिन्छु है।
अलि माथि नै जानु न त। माथि नै जानु, फेरि तल जाला।
ए दुइटै पकायो हुन्छ कि
ल कहाँ जाला मछडिया मेरे ढडिया।
भयो। ए
ओइ
हो यो चाहिँ राख्नुपर्छ हो।
के माछा परेछ?
खै के माछा हो यो?
अब उसो जाला
भयो एउटा हुन्छ।
होइन दुईटा खाम्ला
ए दुइटै ल्याइदिन त, माथि नै ल्याइदिनु।
माथि लग्ने हो?
अँ माथि ल झिँगा ल।
कत्रो छ
ठुलै छ, आधा किलोभन्दा कम छैन।
ल माछा पारेँ है मैले दुइटा।
अँ पार्यो पार्यो, मलाई पनि तानिदेऊ न।
हामीलाई पनि देखाउने यहाँ हाम्रो हामी पनि आएको के हो के बुढीलाई तानै चित्त
ल एउटा अलिक ठुलो छ, एउटा अलिक सानो छ।
ल है ल
बच्चा चाहिँ कता राखेको निकाल्नु नि होइन, यहाँ एउटा थम्बनेल भिडियो बनाउनु पर्छ क्या, थम्बनेल फोटोको लागि, भिडियो फोटोको लागि।
किचनमा लगायो, किचनमा गएको पनि देखा न भिडियो। ल भाँडा
कुन मच्छी हेऱ्यो त ऊ जस्तै लाग्यो त, रौ त भाग्ला हौ।
रौ होइन, रौ होइन, रौ हो, अमन होइन, रौ हो यो, रौ हो, रौ रौ।
ल।
यस्तो ग्राहकहरूलाई बोकेर हिँड्नु त पऱ्यो नि, भित्र कराइरहेको गऱ्यो, हातै यस्तो फोर्छ मेरो कि
अब किचनमा, अब किचनको होइन, ल किचन जो हात धो अनि
तिमीहरू क्यामेरा यस्तै हो छोड्दै, कालो खाले क्यामेरा।
ले रोकिन्छ, अनुहार त कालो
ऊ त्यहाँ धारा
तर भिडियो त मैले खतरा
हुन्छ।
चिया चाहिँ मेरै हो कि के हो?
बनाइदिन्छु त्यत्तिकै भन्दैछु छोड्दै। ए मेरो चिया हो कि बिचरा बाबुलाई कति
ल अभिषेकको भदा भर्ने।
चिया मलाई चस्मा सस्मा लगाएन।
ल माछा चाहिँ मैले जाल हालेर पारिसकेँ, दुईवटा माछा पऱ्यो। अब हामी यहाँनिर किचनमा बनाउनु दिएको छौँ। किचन पनि म देखाउँछु यहाँनिर। माछा पुरा सुनको माछा जस्तो रहेछ, टिक्क ढल्किनु। के के माछाहरू यो?
कस्तो खाने, कस्तो तरिकाले खाने?
जस्तो खायो नि हुन्छ, फ्राई खायो नि हुन्छ।
दिदी के माछा
फ्राई खाने?
अँ
हुन्छ अरे फ्राई।
सबै फ्राई गर्ने
अँ यसको त अन्डा छ जस्तो है,
होला अहिले।
त्यसको त्यस्तै लाग्यो, प्वाट्ट पेट अन्डा मिठो हुन्छ, अन्डा पारेर खाने। पानी पनि भरिनु लाग्यो होला है। Thank you.
यहाँ नुनिलो त
माछा मार्नु चाहिँ खासै गाह्रो परेन, सानो थियो पोखरी, पहिलादेखि हानिरहेको बानी पनि हो, सिकेको कहिले पनि बिर्सिँदैन क्या भोटेले। राम्रो छ, हनाइ नै राम्रो छ क्या, के गर्नु, खासै खेल्नु मन लाग्दैन, फसिहाल्छ, गाह्रो छ मलाई। ल अघि जालमा पारेको माछा चाहिँ फ्राई भएर आइसकेको छ। एउटा फ्राई गर्नु लाग्यो, एउटा ग्रेभी बनाउन, ग्रेभी चाहिँ चिचरसँग खाने, फ्राई चाहिँ आइसकेको छ टक्क ताजा माछा। अब यसलाई फ्राई टक्क खाएर हामी चाहिँ स्विमिङ गर्ने, अनि स्विमिङ पछि फेरि भोक लाग्छ, अनि त्यसपछि आएर चाहिँ चिचर र ग्रेभी माछा खानुपर्छ। ल ताजा माछा हेर्दा जस्तो भयो नि स्वाद चाहिँ फेरि गजबै आउँछ जस्तो छ। खाए ल भोटेले जस्तो।
अन्डा रहेछ बाबु, अन्डा रहेछ, मासुमा हुँदैन, छैन रहेछ।
मासु
ताजा भनेको ताजै हो, लगभग होस उडाउने खालको स्वाद रहेछ यसको।
हात धुनु पऱ्यो मलाई त।
ल म चाहिँ फ्राई माछा खाएर अब आइसकेको छु नुहाउनु स्विमिङको लागि। यो पानी जति गरे पनि नभरिने देखियो होइन। अब यति नै पानीमा खेल्ने निर्णय गरियो, यो धारा सारामा बरु नुहाइदिने। म चाहिँ अब चेन्ज गर्न जानु लागेको है। फुपूहरू टिकटक बनाउँदै हुनुहुन्छ यहाँ। हेत्तेरिका साह्रै हतारमा आएछु, टावेलै हाल्न बिर्स्यो। अब ठिकै छ, खैर केही छैन।
अब हाम फाल्ने हो झ्यापमा लगाएर टक्क। फुवा चाहिँ रेडी भइसक्नु भयो। म यहाँबाट चिप्लेटी खेल्न जान लागिरहेको छु है, हल्का बिस्तारै। ल यस्तो छ यहाँ स्विमिङ, यहाँ कलबाट भाँडामा, मटकामा, मटकाबाट फेरि त्यो दिदीको मटकामा आएको छ है त। ल म हाम फाल्नु गइरहेको छु, यहाँबाट स्लाइड हान्छु। चिप्लिन्छ त, कतिको छैन, खस्रो रहेछ यार। चिप्लिँदैन रहेछ, हेर्दा त लेउ लाए जस्तो लागेको थियो, लेउ लागेको भए चाहिँ फुत्तै चिप्लिन्थ्यो होला है। राइट, यो त ऊ लागेको हुनुपर्दो रहेछ, लेउ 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 लगायो भने चाहिँ फुत्तै चिप्लिनु। ल चिप्लिनु गएको, खासै चिप्लेन हो, यत्तिकै आउनु पऱ्यो। म हाम फाल्छु है त। हाम फाल्नु जोसै आएन यहाँ, खासै पानी भरेछ जस्तो लागेन मलाई,
ल जान जा
भराएन कि पानी खासै कसो
अरू
ए खुट्टा त के भेटेको त। म आइसकेँ दिदीको धारामा। पानी चाहिँ खासै भरेन, अलिक मजा आएन, ठिकै छ। अब रात पनि पर्न लागिसक्यो, 4:30 भइसक्यो होइन। खुसी हुन सिक्नुपर्छ, जे छ त्यसैमा।
ल भला मलाई त भयो पानी पनि भित्र भित्र
मेरो कपाल चाहिँ वाइल्ड लामो भइसक्यो रहेछ पछाडि है, Sanjay Dutt style, Mithun Chakraborty style. ल यताको कपाल यता भ्याउनु लागिसकेको छ, यति मात्रै बाँकी रहेछ। बुढी एकदम रिसाइरहेको छ कपाल यस्तो खालको पानी सुहाएन भनेर होइन। उसलाई चाहिँ फेरि आर्मी हेयरकट खुब मनपर्ने, अब यस्तोवाला काट्छु आर्मी हेयरकट, यति छोटो छोटो पारेर।
यहाँ रहेछ खाल्टो, पानी खाने खाल्टो यहाँ रहेछ।
फेरि म यस्तो फिट छु नि बा, 6वटा प्याक छ क्या, अलिक पछाडि गयो भने त फेरि संसार लजाइदिन्छ नि। ल अब खासै मजा आएन स्विमिङ गर्नलाई, पानी छैन नि त त्यति, त्यही भएर निस्किन लागेको, निस्किए पनि म अब एकछिन त्यसमा गएर बसे जस्तो गर्छु है त। फेरि बाबा छुट्टै छ स्वाग है, बाबा रे बाबा, वेल्डिङ गर्ने चस्मा लगाएर निकै छ छुट्टै। म चाहिँ अब इभिनिङको सनबाथ लिन आएँ है। घाम यस्तो लागिरहेको छ पारिलो त्यता, टक्क चिसो चिसो यो पानीको जाडोलाई छल्न म चाहिँ इभिनिङको घाम पुरा लिइरहेको छु है। राम्रो, आहा इन्जोय भयो ज्यादा। ल म चाहिँ चेन्ज गरेर आइसकेको छु है, सावर लिएर। अनि लेट पनि भइरहेछ एकदमै, किनभनेदेखि 5 बजिसक्यो नि त।
आउने होला नि, अनि यस्तो होला नि
अब यहाँबाट डन्डाबाट चितवन पुग्नुपर्छ, भरतपुर केही नभने 1 घन्टा 1.5 घन्टा बाटो अनुसारले 1 घन्टा त लाग्छ नै मिनिमम।
बानी होइन।
त्यही भएर अब हामी चाँडो चाँडो निस्किनुपर्छ। अनि माछा रेडी भइसकेको छ, माछा र चिच्चर। चिच्चर भनेको त मलाई थाहै थाहा छैन, अनदी चामलको भात पकाएर भोलिपल्ट गोलो बनाएर पातमा त्यो परालको रेसा रेसा रस्साले बाँधेर आगोमा पोलेर बनाउने कुरा हो। यहाँ कसरी दिन्छ होइन, थारूको ट्रेडिसनल फुड हो, एकदम मिठो हुन्छ। हाँसको मासु पनि खान्छौँ भनेको, तर हिजो हामीले बेलुका खाइसकेको छ, आज लेट भइसक्यो एकदम। अब हामीलाई भरतपुर पनि पुग्नु छ नि त, त्यही भएर यो भ्लगलाई चाहिँ अब म त्यही अलिकति हल्का फुल्का खाना खाएको देखाएर म इन्ड गर्नेछु। फुपूहरूको टिकटकमा
ल बेकरारी यसो गरेर ज्यान
बेकरारी यस्तो गरेको छु त अनि
यसरी मुर्गी हात छोडिदिएर म मोबाइल
बेकरारी यस्तो त मिले खाने है बाबु।
मिले राम्रो।
यस्तो उता यसको नि
म्युजिक त भए खतरा भए म्युजिक चाहिँ।
ल।
हाम्रो चिच्चर र माछा आइसक्यो खाजा है।
हजुर राखिदिनु।
ल यसलाई भन्छ चिच्चर, अनदी चामलको भात, यहाँ छ सलाद, यहाँ छ अचार, यहाँ अर्को के हो यो चिल्ली फ्लेक्स जस्तो, यता मुलाको अचार र माछा।
भयो हो, यस्तो एक भने हुने हो, कति ल्याउला।
अब यसलाई यसरी च्यापट्टि पनि स्वाप गर्ने सर्लक्क है। ल चारवटै भाग खाइदियो क्या हो, रुच्दैन होला। यो खालको चामलको भात खानु चाहिँ आउनु है चितवनमा। अनदी चामलको भात, यसलाई चिच्चर भन्छ, थारूहरूको ट्रेडिसनल फुड विथ माछाको रस।
यसमा थोरै थोरै बनाए।
ल टिकटक कम गरौँ, अब खानेतिर लागौँ। फुवाजु कमन लागिहाल्नु धमाधम।
ल ल ल,
यता ल खाउँ। ल सबैले धमाधम सुरु गरिसक्यो, अब सुरु गर्ने हो। म चाहिँ यो चम्चाले खाँदिनँ है, यो त्यो हातले डल्लो पारेर खाने कुरो हो, त्यसैले भुइँमा राखेँ मैले। यसरी टक्क मुस्ने, यो डल्लो हुन्छ यो चामल, लस लस पऱ्यो। अझ मेरो फुपूले बनाए जस्तो लस लस चाहिँ रहेनछ, टक्क ढेँडो जस्तो ट्याक्क यसरी चोप्ने। रस बग्यो।
लास्टमा खाएँ ल होइन।
माछा चाहिँ जानेको हो थारूहरूले बनाउने, साह्रै मिठो, टेस्टी, मिठो मिठो मिठो, एकदम मिठो। यो चाहिँ फेरि धेरै खायो भने डाइजेस्ट हुँदैन, यो चिज चाहिँ धेरै खानु हुँदैन, एकदम कम खाने, मिलाएर खाने, लास्ट गाह्रो हुन्छ डाइजेस्ट हुनलाई। इडली, डोसा, साम्बार, ल अचारसँग मात्रै टेस्ट गरौँ, मिठो हुन्छ।
मलाई धेरै हुन्छ
अचार हाल्नु।
सक्दिनँ।
भिनाजुलाई दिन्छ।
यत्रो थपिदिनु भयो,
म चाहिँ माछा पनि धेरै हुन्छ।
कस्तो धेरै थपिदिनु भयो, रुच्दै रुच्दैन।
कालो झार खानु होला है, बेसी राम्रो। लामखुट्टेले हेर फुपाजुको गाला
कसले
रगतै छ कि लामखुट्टे।
कस्तो नथाहा भएको त यार।
मेरो निधारमा हानिराखेको क्या हो, कस्तो चिलाएको, कस्तो चिलायो एक्कासी।
मासु मिठो बनाएको छ।
एकदम एकदम माछा त साह्रै मिठो।
माछा सही छ।
झन्डै ओठै छेड्दैन यार, ओठै पियर्सिङ हान्ने जस्तो हुन्छ। ल खानालाई धेरै डिस्टर्ब भयो, खाइसकेर गफ गरौँला। फुड त कुरै नगरौँ, अमेजिङ। म चाहिँ थारू फुडको, थारू कल्चरको चाहिँ ह्युज फ्यान हो होइन। थारू फुड चाहिँ मलाई वाइल्डै मनपर्छ, एकदम मिठो बनाउँछ क्या। जे पनि कस्तो हुन्छ भने मर मसला ज्यादा नभएको जस्तो होइन, तर्लङ्ग देखिए पनि एकदम स्वादिलो हुन्छ क्या होइन। टिपिकल पुरानो मसला सहितको बनाउनुहुन्छ, राम्रो लाग्छ, जस खुसी लाग्यो। Thank you so much Tharu village resort, यति राम्रो खाना र यति राम्रो स्वागत सत्कारको लागि। अब हामी चाहिँ घरतर्फ जान लागेको छौँ, हामीलाई एकदम लेट भइसक्यो, चितवन जान लागेको हामी। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोला होइन। यो च्यानलमा जोडिरहनु भएकोहरूले लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। Thank you so much त्यसको लागि। अर्को भ्लगमा भेटौँला हामी फेरि।